रवि लामिछाने विरुद्ध फेक जाहेरी भन्दै तेस्रो जाहेरीकर्ताको पनि आरोप। सरकारले नै किर्ते गरेको सांसद सोभिता गौतमको संसदमा यस्तो आरोप।
विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले आफ्नो सादा उजेरीलाई रवि विरुद्ध दुरुपयोग गरेको भन्दै अहिले तेस्रो बचतकर्ताले पनि सार्वजनिक विज्ञप्ति जारी गरेकी छिन्। यसअघि दुईजना उजुरीकर्ताहरूले आफूले रवि विरुद्ध उजुरी नै नदिएको भनेका थिए भने अहिले तेस्रोले पनि त्यस्तै कुरा बताएपछि प्रहरीले गरेको अनुसन्धान नै सन्देहपूर्ण बनेको छ। यस विषयमा संसदमा रासोपाकी सांसद सोभिता गौतमले सरकारले नै किर्ते गरेको आरोप लगाएकी छिन्।
तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले किर्ते जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय।
जाहेरकर्ता मध्येको पहिलो नम्बरमा रहेकी रूपन्देही तिलोत्तमाकी पूजा न्यौपानेले अहिले आफूले रवि विरुद्ध जाहेरी नदिएको बताएकी हुन्। आफूलाई अहिलेसम्म सो विषयमा प्रहरी प्रशासनले कहिले बोलावट र सोधखोज समेत नगरेको भनेर पूजाले भने जस्तै अरू दुईजना उजुरीकर्ताले पनि यस अघि नै सार्वजनिक रूपमा त्यस्तै कुरा बताइसकेका छन्।
हामी रवि लामिछानेलाई जाहेरी दिएको होइन, हामी के को लागि दिएको भन्दा हाम्रो बचत फिर्ताको लागि दिएको।
पूजाले बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा केही रकम बचत गरेको र सो रकम फिर्ता नभएपछि आफूले निवेदन दिएको कुरा साँचो भए पनि उनले रवि लामिछाने उप कुनै आरोप नलगाएको सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। यसरी प्रहरीले रविलाई फसाउनकै लागि नक्कली उजुरीकर्ता खडा गरेको जस्तो देखिएको छ। यसअघि प्रहरीले रवि विरुद्ध मुख्य जाहेरीकर्ता बनाएका नारायण पहराईले पनि आफूले रासोपा सभापति रवि लामिछाने विरुद्ध कुनै जाहेरी नदिएको खुलासा गरेका थिए। पहराईको भनाइको 1-1.5 हप्तापछि अर्की जाहेरीकर्ता गीता आचार्यले पनि रकम फिर्ताका लागि निवेदन दिएको तर सो उजुरीलाई प्रहरीले आफ्नो अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएकी थिइन्। गीतापछि अहिले पूजा न्यौपानेको त्यस्तै भनाई सार्वजनिक भएको हो। यसरी प्रहरी प्रशासनले कागजात किर्ते गरेर रवि विरुद्ध मुद्दा हालेको आरोप लाग्दै गर्दा प्रहरीमाथि नै अनुसन्धान हुनुपर्ने अवस्था सिर्जना भएको जस्तो देखिएको छ।
अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन।
खासमा सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेको थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर रविलाई प्रतिवादी बनाउँदा पूरक जाहेरीमा प्रहरीले नारायण पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा न्यौपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती, मनरूपा पौडेलको नाम सार्वजनिक गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा यसअघि छाडिएका लामिछाने अहिले उच्च अदालतको आदेशपछि पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका छन्। उनले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण मुद्दा दायर गरेको भए पनि उनको मुद्दा अहिलेसम्म 4 पटकसम्म हेर्न नमिल्ने भन्दै पछाडि सारिँदै आएको छ। अब प्रस्तुत छ जाहेरीकर्ता पूजा न्यौपाने र त्यसअघि गीता आचार्यले भनेको भनाइको पूर्ण पाठ। म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेर थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालयमा गएर लाइनमा बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटवलमा पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपटक जानकारीसम्म दिएन। मैले उजुरी दिएकै छैन, पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ।
म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। त्यस्तै त्यसअघि गीता आचार्यले लेखेको भनाइ यस्तो छ, म पनि सुप्रिम सहकारीको बचतकर्ता हो। उजुरीकर्ताको सूचीमा मेरो पनि नाम आएको थाहा पाउँदा आश्चर्यचकित भएकी छु। मैले अलि दैनिक बचत गरेकी थिएँ, त्यसैले आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएकी थिएँ। तर यहाँ त कुनै व्यक्ति विशेषलाई उजुरी हालेको होइन, कसैको नाम नै दिएर हालेको पनि होइन र मलाई कुनै अधिकारी ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु भनेर सामाजिक सञ्जालमा उनले पनि लेखेकी थिइन्।
अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ।
यसरी उजुरीकर्ताहरूले उजुरी नै दिएको छैन भनेर भन्नु आफ्नो ठाउँमा छँदैछ। यस सन्दर्भमा नयाँ पत्रिका दैनिकको वैशाख 31 गतेको संस्करणको मुखपृष्ठमा मुद्दा दर्तामै प्रतिशोध शीर्षकको समाचार साखलाग्दो रहेको छ, जसमा सहकारीको सदस्य समेत नरहेका रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सहित 3 थरी मुद्दा, तर सञ्चालक नै भएर हिनामिना गर्ने काङ्ग्रेस एमालेका नेता कार्यकर्तामाथि सम्पत्ति शुद्धिकरण चलाइएन, मुद्दा पनि फितलो बनाइयो भनेर लेखिएको छ, जसमा प्रत्यक्ष संलग्न हुँदाहुँदै पनि मुद्दा नचलेका माया राई नेपाली काङ्ग्रेसको सांसद रहेको, अञ्जला कोइराला एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी भएको र देवकुमार नेपाली ढोरपाटन नगरपालिका बागलुङका मेयर रहेको, त्यस्तै फिकल गाउँपालिका सिन्धुलीका उपाध्यक्ष राजु बराल अनि राप्रपा सांसद गीता बस्नेतमाथि कारबाही नभएको बारेमा रिपोर्ट लेखिएको छ। त्यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङमाथि त अनुसन्धान नै नभएको बारेमा समाचार लेखिएको छ।
भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कीर्ति जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रहपूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य, यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
यसरी सजिलैसँग देख्न सकिने गरेर हाकाहाकी रूपमा राजनीतिक प्रतिशोध साधिएको जस्तो देखिएका रवि लामिछानेमाथि साँच्चै नै अन्याय भएको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
रवि लामिछाने जोडिएको सहकारीमा एक रुपियाँ बचत नभएका, सदस्य नै नभएका र सरोकारै नभएका युवराज पौडेललाई समेत प्रहरीले जाहेरीकर्ता बनाएको छ। जब भोलि बचत फिर्ताको अवस्था आउँछ, बचत नै नगरेकाले पनि बचत फिर्ता पाउने अवस्था आउँछ।